हे लक्ष्मी माता, आजको दिन मलाई फलोस् फुलोस्, एकदमै राम्रो होस्, दिनभरिमा मेरो दरो टनाटन पैसा होस्।
बात तो सही है।
अब यहाँबाट भनेपछि एकदम राम्रो भ्यू आउँछ कि तपाईँहरू देख्न सक्नुहुन्छ होइन। उतापट्टि चाहिँ हाम्रो अहिलेको नयाँ गाडी चल्ने पुल, अनि यतापट्टि चाहिँ पुरानो पुल, झोलुङ्गे पुल होइन। Hello everyone, good morning, welcome to my auto vlog. म चाहिँ अहिले टक्क छतमा आएको छु, एकदम बवाल यतातिर हेर्न सक्नुहुन्छ मौसम होइन, घाम लागेको छ मस्त खाले। अनि म चाहिँ एकदम रेडी भइसकेँ भनौँ न अब चाहिँ जानलाई। अनि अटो पनि मैले टक्क सफा गरेर रेडी गरिसकेँ। अनि अब एकछिनमा खाना खान बाँकी छ, अनि खाना खाएर हिँड्ने हो। लगभग 10-15 मिनट खाना खान यताको उता गर्न, त्यसपछि चाहिँ सिधै बजारतिर हिँड्ने हो। अनि तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्छ सुझाव सल्लाह चाहिँ दिनुहोला र भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनु होला। आज भने बजारतिर टक्क के कस्तो छ अवस्था होइन, गएर बुझिन्छ। अनि दिनभरि त्यही अटोमा टक्क भिडियोहरू आउने हो होइन। अब कहाँ कहाँ गइन्छ भन्ने कुरा कन्फर्म हुँदैन यो, अब अटोको भ्लगमा यस्तै हुन्छ। अब जहाँ पनि जान सकिन्छ होइन, कति टाढा पनि जान सक्छु होइन, नजिक पनि। सकेसम्म राम्रो बनाउने कोसिस चाहिँ गर्नेछु, एकदम टाढा टाढा जाने कोसिस चाहिँ गर्नेछु होइन। फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ स्वागत छ। अनि भिडियोलाई चाहिँ एकदम माया गरिदिनु होला, सबैले चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला र मसँगै जोडिनु होला सबै साथीहरूले है। अब ढिला नगरिकन आजको भिडियोलाई चाहिँ सुरु गरौँ, let's go. लगायत बजार पुगियो, बोहनी नि गरियो होइन। अनि 50 रुपियाँ बोहनी। आउन त मेरोमा दुईजना मान्छे आएको थियो, 100 हुन्थ्यो होइन, तर एकजनाको परिस्थिति त्यस्तै घर आएपछि हल्का होइन, अब मैले पनि लिएन, अब चिनेकै हाम्रो होइन, अहिले ठिक छ भने होइन, त्यस्तो अब भइरहेको छ। अनि चाहिँ अहिले चाहिँ बोहनी। हे लक्ष्मी माता, आजको दिन मलाई फलोस् फुलोस्, एकदमै राम्रो होस्, दिनभरिमा मेरो दरो टनाटन पैसा होस्,
अभी मजा आएगा ना भिड़ो।
कमाइ होस्, राम्रो होस्, आजको दिन मेरो शुभ रहोस्। जय लक्ष्मी माता।
बात तो सही है।
लगायत लागे अब म। बोहनी भइसकेपछि अहिले भनेको म टक्क अत्तरिया चोकमा बसिरहेको छु। पछाडितिर भनेको हाम्रो चोक। अब एकछिन चाहिँ यतातिर यसो बसेर केटाहरूसँग पनि आउने बेला फेरि भेटघाट गरेर कुराकानी गफगाफ नगरी चित्त बुझ्दैन। एकछिन चाहिँ केटाहरूसँग टक्क गफगाफ गरेर अनि भने गन्तव्यतिर लाग्नुपर्छ। 2-3 मिनटको भेटघाट त अब भइहाल्छ होइन। यहाँ चोकमा केटाहरू बसिरहेको होलान् साइडतिर। अनि भने टक्क पारेर कता कता गइन्छ गाइज, हेर्दै जाउँ है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। ल ल गाइज, मैले भने अहिले गोदावरीको मान्छे पाएँ। गोदावरी धेरै जसो मान्छे घुम्न जान्छन्। आज म तपाईँहरूलाई पनि गोदावरी घुमाउँछु है त।
अभी मजा आएगा ना भिड़ो।
तिनजना मान्छे पाइसकेको छु मैले। अनि म भने टक्क अब लागेँ गोदावरीतिर है। लगायत म चाहिँ अहिले गोदावरी भाइरल पुलमा पुगेँ। अनि यहाँ भनेको मान्छे चाहिँ दिउँसोतिर लास्टै भिडभाड हुन्छ होइन। अब आज चाहिँ अहिले बिहान भएर पनि होला होइन, अहिले मान्छे त्यति साह्रो छैनन्, त्यही पनि उसरी छन्, यतातिर छन्। अनि फेरि उता ब्याकग्राउन्डमा पनि तपाईँ देख्न सक्नुहुन्छ, उतातिर पनि मान्छेहरू फोटोसोटो खिचिरहेछन्। अनि क्यामराम्यानहरू टन्न हुन्छन् क्या यहाँ, अहिले आएनन्, एकछिनपछि चाहिँ टनाटन मान्छे आउँछन् क्या होइन। अनि म चाहिँ एकछिन अब यहाँ धेरै त बसिन्न होला, निस्किने हो। तपाईँहरूलाई चाहिँ यतातिरको भ्यू देखाउँछु, अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि भ्यू देखाएर चाहिँ म चाहिँ यहाँदेखि निस्कन्छु है त। यतातिर चाहिँ नेपालको झन्डा हालिदिएको छ भने साइड साइडमा नेपालको झन्डा हालेर डेकोरेसन गरेको छ। अनि पुललाई चाहिँ एकदम कलरफुल बनाएको छ। तलतिरको भ्यू हेर्ने हो भने यतातिर चाहिँ नदी छ तल, टक्क यहाँदेखि देखिन्छ तल नदी। आजभोलि त अब पानी गर्मी लाग्न सुरु भइसक्यो नि त, पानी कमै हुन्छ।
अनि यतातिर भने केटाहरू फोटो खिचिरहन्। अनि यहाँबाट चाहिँ तल हेर्ने हो भने यो चाहिँ हाम्रो पक्की पुल देखिन्छ, जहाँ कि गाडी साडी जान्छ। पहिला गाडी जाने भनेको यही पुलदेखि हो, अहिले चाहिँ यहाँबाट गाडी जान्न, यो डेकोरेसन गरेर फोटोसोटो खिच्ने बनाएको छ। अनि भनेको यतातिर पहिला चाहिँ धेरै केटाहरू आएर हुन्छ नि त, समितिले धेरै डेकोरेसन गरिरहेको थियो। आजभोलि चाहिँ हल्का उ भइरहेको रहेछ, त्यही पनि एकदम राम्रो छ। आउनुहुन्छ भने गोदावरी यही हो, अत्तरियादेखि 9 किलोमिटर जति छ, आउनु होला, घुमेर जानु होला। हाम्रो गोदावरीमा पनि एकदम राम्रो छ, फोटोसोटो खिच्नलाई राम्रो छ। अनि उतापट्टि चाहिँ एउटा यतापट्टि गोदावरी भनेर लेखेको चाहिँ उता लगाएको छ होइन, तर यो टाढै भयो, त्यही पनि ठिक छ। मैले भनेको थिएँ नि टन्न भिड हुन्छ भनेर होइन, हेर्दा हेर्दै यति मान्छे भइसक्यो क्या ब्याकग्राउन्डमा। यता हेर्नु त, हेर्दा हेर्दै होइन, हेर्दा हेर्दै यति धेरै मान्छे भइसक्यो। अनि उतापट्टि पनि मान्छे छन् क्या। हेर्दा हेर्दै मान्छे चाहिँ भरिन्छन् क्या, एकछिनपछि त पुल यस्तो भरिन्छ होइन, लास्टै भाइरल पुल हो नि त गोदावरीको होइन। तपाईँहरू पनि यसो घुम्नु छ भने चाहिँ अब त गर्मीको सिजन होइन, गर्मीमा त झन् गोदावरी आउने मान्छे टनाटन हुन्छन्, आउनु पर्यो, घुम्नु पर्यो, एकदम रमाइलो छ टक्क। मलाई चाहिँ अहिले उताबाट लिएर आएको मान्छेहरूलाई चाहिँ एकछिन रोकिदिनु पर्यो होइन, हामी पनि सँगै जाउँला भनेर भनेछ, त्यही भएर चाहिँ म वेटिङमा हो गाइस। अब उहाँहरूलाई पनि लगेर जानुपर्छ। अनि तपाईँहरूलाई पनि यसो घुम्ने इच्छा छ भने यो चाहिँ अत्तरिया नगरपालिकामा पर्छ होइन, गोदावरी पुल चाहिँ। आउनु होला, अत्तरिया चोकबाट 9 किलोमिटर मात्र छ, धेरै छैन। अनि यहाँबाट माथि चाहिँ माथितिर घुम्नु गयो भने डाँडातिर होइन, त्यहाँ पनि रिसोर्टहरू छ, यसो घुम्ने व्यवस्था छ, राम्रो राम्रै छ होइन। माथि पाहाड, अब गर्मीमा त पाहाडतिर जाने धेरै हुन्छन्, माथिसम्म होइन, खानी डाँडासम्म पुग्छन्। अब यहाँबाट भनेपछि एकदम राम्रो भ्यू आउँछ कि तपाईँहरू देख्न सक्नुहुन्छ होइन। उतापट्टि चाहिँ हाम्रो अहिलेको नयाँ गाडी चल्ने पुल, अनि यतापट्टि चाहिँ पुरानो पुल झोलुङ्गे पुल होइन। झोलुङ्गे पुलमा टक्क मान्छेहरू फोटोसोटो खिच्न लागेको देखिरहन्, अनि यतातिर चाहिँ गाडी साडी चलेको देखिरहेछ। यस्तो राम्रो बबाल भ्यू आउँछ कि तपाईँहरू पनि यहाँ आउनुभयो भनेपछि ठिक्क त्यो झोलुङ्गे पुल पुग्नुभन्दा अगाडि ठिक्क यहाँ गोदावरीमा पुग्ने बित्तिकै चाहिँ माथि गुम्बा छ होइन, यो गुम्बामा चढ्नु होला। अनि गुम्बामा चढेपछि माथि डाँडा काँडा बबाल के यस्तो राम्रो तपाईँले देखिसक्नुभयो होइन, दामी भ्यू आउँछ होइन। यता आएर चाहिँ फोटो खिच्नु चाहिँ नबिर्सनु होला। अनि यता भनेको साइडतिर चाहिँ फेरि यतातिर झन्डा सन्डा यस्तो लगाएर यस्तो राम्रो बनाएको कि होइन, यतातिरको चाहिँ मलाई एकदम राम्रो लाग्यो। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यतातिर चाहिँ यस्तो झन्डा सन्डा ब्याकग्राउन्डमा यो गुम्बा चाहिँ बनिरहेको होइन। अब तपाईँहरूलाई मैले यो क्यामेराबाट देखाएँ, यहाँ चाहिँ यो अहिले बनिरह टक्क पारेर यतातिर यो बनिरहेछ। अब यो बन्यो भने चाहिँ एकदम बवाल हुन्छ होइन। यहाँबाट फेरि भ्यू खतरा आउँछ। अब यहाँबाट गएर टक्क अगाडितिर गयो भने सिधै तल हाम्रो नयाँ पुल, अनि उतापट्टि झोलुङ्गे पुलको यस्तो भ्यू आउँछ नि, बब्बालै लाग्यो क्या मलाई त, यस्तो राम्रो देखिरह होइन। तपाईँहरू देख्नु माथि डाँडा काँडा होइन, टक्क पारेर एकदम एकदम खतरनाक आयो नि। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, एकदम राम्रो लाग्यो मलाई है। लगायत यहाँ हेर्दै हेर्दै चाहिँ यत्रो भिड भइसक्यो गोदावरीमा होइन, मान्छे टनाटना आइरहेको हुन्छन् टक्क पारेर। एकछिनमै यत्रो भिड जम्मा भइसक्यो, एकछिनपछि त कति हो कति हो। अनि यताबाट चाहिँ उता पाहाडको भ्यू चाहिँ यस्तो मस्त देखिरहेको छ होइन, म अघिदेखि त्यही हेर्दैछु, खतरा देखिरहेको। अनि यहाँ चाहिँ मान्छेको चाहिँ एकदम भिड भइसक्यो। अब डाँडा पाखा के भन्नु, बब्बाल देखिरहेको यता। लगायत अहिलेलाई भने चाहिँ म गोदावरीबाट निस्केँ, अब चाहिँ अत्तरिया गएर भेटौँला हामी चाहिँ, अनि उतैतिर चाहिँ गफगाफ गरौँला है त। ल।
अहिले भनेको चाहिँ म चाहिँ यो गोदावरीको हनुमान मन्दिरनिर बसेको छु गाइज। एकदमै हनुमानजीको ठुलो मूर्ति भएको मन्दिर हो यहाँनिर। यहाँ बस्नुको कारण चाहिँ दाइले चाहिँ उता फोटो खिचिराख्नु भएको छ क्या, मलाई पनि फोटो खिचिदिनु भनेर के यार बोलाइराख्नु भएको छ। अनि त्यहाँ फोटो खिच्न गएको कारणले मलाई यस्तो झ्याउ लागिसक्यो यार यिनीहरू बस्यो होइन। यो मन्दिर चाहिँ यो होइन गोदावरीको, अनि यिनीहरू चाहिँ मैले ल्याएको पेसेन्जर चाहिँ फोटो खिच्नतिर मलाई पनि झ्याउ लागिसक्यो गाइज। ल गाइज, अहिले भनेको म गोदावरीको मान्छे लिएर चाहिँ यहाँ छोडिसकेँ होइन, टक्क अत्तरिया चोकमा पुगिसक्यो, धनगढी रोडमा छु। अब मलाई भोक पनि लागिसक्यो यार, एकछिन नास्ता गर्नु पऱ्यो भन्ने जस्तो भइरहेछ। नास्ता त गर्नु पऱ्यो, अब के गर्ने, नास्ता गर्ने कि मान्छे खोज्ने भन्ने भइरहेको क्या। आज कमाइ धमाइ पनि छैन, अघि गोदावरी घुमियो होइन, अब चाहिँ एकछिन नास्तै गरौँ भन्ने मनले पनि भन्छ यार होइन, मान्छे भएन नि एकछिन खोजौँ कि भन्ने पनि लाग्छ। के गर्ने होला गाइज, तनाव भयो। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट समेन्ट गरिदिनु होला। रमाइलो छ भनेर कसरी भनौँ होइन, गाह्रो छ जिन्दगीमा, दुःख छ होइन, त्यो भन्न मिल्यो होइन। ठिक छ गाइज, एकछिन यतै हेरौँ। मेरो मोबाइलमा चार्ज पनि छैन कि फेरि, आज त लगभग मेरो मोबाइलमा भनेको चार्ज भनेको 18% छ। अब कतिसम्म भ्याउँछ यसले गाइज होइन, हेरौँ है। अहिले भनेको म यहाँ चमला भन्ने ठाउँमा आएको छु गाइज। आज चाहिँ बुकिङ राम्रै मिल्यो होइन, 800मा चाहिँ
पैसा ही पैसा होगा।
म बुकिङ आएको थिएँ। टक्क मेरो अटो चाहिँ यहाँ पछाडि छ, एउटा टिभी ठुलोवाला एलइडी होइन, अनि दुईजना मान्छे मात्र लिएर आएको थिएँ। अब यिनीहरूलाई चाहिँ घर छोडेर अनि फर्किनुपर्छ। आज भने यस्तो खुसी लागिरहेको छ क्या, राम्रो ट्रिप लाग्यो होइन। अब 800 भनेपछि त होइन रमाइलो भयो, जे होस् खुसी लागिरहेको छ। अब यिनीहरूलाई पहिला छोडौँ अनि चाहिँ निस्कौँ। अनि मेरो प्रब्लम भनेको आज मोबाइलमा अब 15% मात्र चार्ज बचेछ क्या, कति भ्याउँछ हेरौँ त है। अनि मेरो अर्डर चाहिँ टक्क मैले यहाँ छोडेको छु। त्यहाँ चाहिँ टिभी देखिरह होला होइन, टिभी मान्छे चाहिँ एकछिन उतातिर सामान लिन गएछन्, अनि यहाँदेखि यिनीहरूलाई चाहिँ अनि छोडेर म चाहिँ फर्किने है गाइज। लगायत मैले चाहिँ उता सामान पुगाइसकेँ होइन, मान्छे पनि पुगाएर हल्का यता आएर चाहिँ म चाहिँ यहाँनिर बसिरहेको छु होइन। मेरो अटो चाहिँ यता छ होइन। अनि खासमा भन्ने हो भने म अहिले बसेँ होइन क्या, यो भनेको चाहिँ मैले थकाइ मारे हो क्या, थकाइ। किनभने बिहानदेखि कमाइ भएको थिएन होइन, कमाइ नभएर काम काम भनेर लागि परेको थिएँ नि त। अब जब अहिले हल्का कमाइ भयो, मनमा सकुन भयो, अनि एकछिन शीतलमा बसेर मनलाई शान्त गऱ्यो होइन। सबैको दुःख पीडा होइन आफ्नो आफ्नै हुन्छ क्या। अब दिनभरि हुन्छ नि त त्यस्तै तनाव भइरहेको थियो होइन, भएन भनेर, अनि टेन्सन गर्नुहुन्न क्या, एकचोटि हुन्छ नि त माथिबाट आइहाल्छ अनि मिलिहाल्यो। अनि टक्क यहाँनिर रेस्ट गरेँ। अनि पिपलको रुख खतरा होइन, यहाँनिर टक्क मैले चाहिँ पिपलको रुखको तल चाहिँ हावा खाँदै टक्क पाएर रेस्ट गरेँ। अब एकछिन बसेर चाहिँ म चाहिँ बजारतिर निस्किन्छु है गाइस। लगायत मैले रेस्ट गरिसकेँ, आफ्नो थकाइ मारिसकेँ। अब भने फेरि पनि होइन कामतिर लागौँ नि त है। अब म चाहिँ अत्तरियातिर निस्केँ। यो भनेको यताको के नाम छ र यसको, बल्मी भन्छ के हो होइन, बल्मीको भनेको यतापट्टिको सानसानो पसलहरू छ। मेरो अटो त यहाँ, म चाहिँ निस्केँ त है गाइस। लगायत म भनेको अहिले धनगढी गएको थिएँ होइन, धनगढीबाट ट्याक्क चौरा अत्तरिया चौरामा पुगिसकेँ। अब साँझ साँझ पनि भइहाल्यो। मेरो मोबाइलमा 5% मात्र चार्ज बचेछ, त्यही भएर मैले भिडियो पनि बनाएको थिएन होइन। अनि के छ भने चाहिँ आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ यहाँ लगभग ठिकै छ क्या। कुनै दिन चाहिँ एकदम दुखी भएर घर जानुपर्ने अवस्था आउँछ होइन। आज चाहिँ म खुसी नै छु, किनभने मैले चाहिँ यहाँ राम्रै राम्रै ट्रिप पाएको छु होइन। आज चाहिँ त्यस्तो दुखी छैन। कुनै दिन त अब कस्तो अवस्थामा जानुपर्छ होइन, त्यो अब मलाई नै थाहा छ होइन, कुनै दिन त्यस्तो भइहाल्छ। अनि आजलाई चार्ज पनि भएन साथी हो। अब भोलिको भ्लगमा चाहिँ हामी भेटौँला होइन। आजलाई भ्लग चाहिँ यति नै गरौँ, अनि हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। अनि जो जो च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयरहरू गरिदिनु होला, अनि धेरै धेरै माया दिनु होला होइन। अनि आजलाई चाहिँ यति नै गरौँ। हस् त, बाई बाई, गुड नाइट, भोलि भेटौँला गाइज।